हेलो एभ्रिवान, नमस्ते, सेवारो। आजको मेरो भिडियोमा हजुरहरूलाई पनि स्वागत छ। मैले चाहिँ यसरी नै भिडियो सुरुवात गरिसकेँ साथीहरू। आजको हाम्रो यात्रा चाहिँ तिजोक डाँडासम्मको थियो। अनि ठ्याक्कै तिजोक डाँडा जाँदा चाहिँ आज हामी माथि पवनज्याङ हुँदै घुमेर जाने भनेर चाहिँ पवनज्याङको बाटो जाँदैछौँ। आज चाहिँ ठ्याक्कै पवनज्याङ पुग्यौँ। पवनज्याङ पुगेपछि हामीले चाहिँ गाडी एकछिन रोक्यौँ। गाडीभित्रै म चाहिँ बसिराखेको थिएँ र बच्चा बच्चीहरूसँग गइसके पछाडि चाहिँ हाम्रो सिटमा बस्ने भाइहरूलाई चाहिँ पुरा मातिराखेको थियो। एकजना भाइ त झन् कस्तो सिरियसै भइगएको थियो। त्यही भएर हामी चाहिँ एकछिन यहाँ रोकेर बसेको बेला चाहिँ ठ्याक्कै मैले झ्यालबाट बाहिर हेर्दा चाहिँ अहिले हाम्रो चर्चित भ्लगर गुराँस लिम्बू बहिनीलाई चाहिँ ठ्याक्कै देखेँ। अनि मैले चाहिँ प्रत्यक्ष चाहिँ त्यो बहिनीलाई कहिले पनि देखेको थिइनँ, भिडियोमा मात्र देखेको थिएँ। त्यही भएर प्रत्यक्ष देख्न पाउँदा चाहिँ म एकदम धेरै एक्साइटेड पनि भएर भिडियो चाहिँ गाडीभित्रैबाट खिचिराखेको थिएँ। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो गुराँस लिम्बू बहिनी पनि आफ्नै काम विशेषले यता पवनज्याङसम्म आउनु भएको थियो होला। अनि एक्सिडेन्टली तरिकाले त्यसरी मैले चाहिँ देखेर भिडियो चाहिँ बनाइरहेको छु। प्रत्यक्ष देख्दा खुसी पनि लाग्यो, तर बाहिर निस्केर चाहिँ बोलिएन, त्यस्तो तरिकाले चाहिँ भेट चाहिँ भएन। हामी पनि गाडीभित्रै थियौँ, बहिनी चाहिँ बाहिर भिडियो बनाउँदै हुनुहुन्थ्यो र रियलमा देखे पछाडि मलाई चाहिँ खुसी पनि लाग्यो, नत्र भिडियोतिर चाहिँ देखिरहेको थिएँ कस्तो होला भन्ने भिडियोमा। र फाइनली मैले चाहिँ बहिनीले रियलमा पनि देखेँ र मलाई चित्त पनि बुझ्यो, त्यही भएर भिडियो बनाएँ। आजको मेरो भिडियो चाहिँ यति नै हो साथीहरू।